रेनुकाजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you so much यहाँलाई र एमजे इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
भर्खरै तपाईँले एउटा नयाँ गीत म्युजिक भिडियो निकाल्नु भएको छ तिम्रो मायामा, जहाँ हामी तपाईँलाई एज अ मोडल रूपमा पनि देख्न सक्छौँ होइन।
हजुर हजुर हजुर।
कतिको एक्साइटमेन्ट रह्यो भिडियो मेकिङ गर्दाखेरि?
एकदमै भिडियो मेकिङ र सङ मेकिङदेखि नै म एक्साइटेड थिएँ। एक्साइटेड भन्दा पनि म सिरियस पनि थिएँ क्या। सिरियस मैले आफ्नो कामलाई राम्रोसँग गर्नुपर्छ भन्ने त्यो खालको एउटा फिलिङ लिएर गरेको थिएँ। र अब यसलाई चाहिँ मैले अब एज अ मोडल पनि प्रेजेन्ट हुने भएपछि मैले त्यसलाई राम्रोसँग निभाउनुपर्छ भनेर त्यो अनुसार वर्कआउट पनि धेरै गरेँ, धेरै कुराहरूमा वर्कआउट गरेँ। जस्ट रमाइलो भयो।
3 वर्ष पश्चात तपाईँले एउटा गीत निकाल्नुभयो, कता हराउनु भएको थियो यो 3 वर्ष?
3 वर्ष त्योभन्दा अगाडि मैले दुईवटा जति म्युजिक भिडियो रिलिज गरेको थिएँ, गीतहरू गरिरहेको थिएँ। र बिचमा म एज अ नर्स, मेरो नर्सिङ प्रोफेसन पनि छ। प्रोफेसनली म नर्स भएको हुनाले गर्दाखेरि चाहिँ मेरो ब्याचलरको स्टडी स्टार्ट भयो 3 वर्षको। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सकेसम्म तर कनेक्ट त भइरहेको हुन्थेँ म म्युजिकमा, सकेसम्म टाइम रहेसम्म। तर त्यो औपचारिक रूपमा चाहिँ कुनै साङ्गीतिक प्रस्तुति चाहिँ दिन चाहिँ पाइरहेको थिइनँ र त्यो कारणले गर्दा ग्याप भएको थियो। र फाइनली अहिले चाहिँ म कमब्याक रूपमा एउटा भिडियोसहित आएको छु।
हुन त गायन र एक्ट भनेको अलि फरक विधा हो, तर तपाईँले कसरी चाहिँ सम्हाल्न सक्नुभयो? अलिकति के अलिक गाह्रै हुन्छ होइन एक्ट गर्न, तपाईँलाई कति गाह्रो भयो?
एक्टिङ, म एक्टरहरूलाई एकदमै सल्युटै गर्छु कि, किनभने लाइक उहाँहरूले अब हरेक कुराहरू हुन्छ नि, एक्सनदेखि लिएर सबै डान्स सबै कुराहरू गर्नुपर्ने हुन्छ नि त, एकदम गाह्रो कुरा हो जस्तो लाग्छ मलाई। तर अलिकति आफूले फिल गर्न सक्यो भने, फिलिङ आफूले त्यही जुन भावमा डुब्न सक्यो भने एक्टिङ सजिलो पनि हुनसक्छ। एक्टिङ आफैमा गाह्रो कुरा हो हुन त होइन। अब एक्टरहरू जो हुनुहुन्छ उहाँहरूलाई म एकदम मान्छु, किनभने कसरी गर्नुभयो होला, हरेक खालको एक्टिङ गर्नुहुन्छ, अब एक्सन डान्सहरू। अब म पनि एज अ मोडलको रूपमा प्रेजेन्ट हुनु पर्दाखेरि चाहिँ एक्सप्रेसनदेखि लिएर अब एक्टिङ डान्सहरू सबै गर्नुपर्ने हुन्थ्यो। र मैले चाहिँ काम हो, मेरो काम सम्झेर मैले राम्रो गर्नुपर्छ भन्ने त्यो फिल गरेपछि सजिलो हुँदो रहेछ। त्यस्तो सजिलो पनि होइन, तर मैले त्यस्तो गाह्रो पनि भएन मलाई। हजुर,
यसपालि तपाईँ कसको मायामा रहन खोजिराख्नु भएको छ? अलिकति हुन त तपाईँ विवाहित हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
म अनम्यारिड हो।
ओहो, अनम्यारिड हुनुहुन्छ भनेपछि त झन् फ्रिडम भइरहेछ है।
त्यस्तो होइन, त्यस्तो फ्रिडम केही पनि छैन। त्यस्तो फ्रिडम भन्दा पनि अब आफूले आफूलाई कुन ट्र्याकमा लाने हो त्यो आफूमा डिपेन्ड हुने कुरा हो। म चाहिँ अहिले आफ्नो करियरतिर नै फोकस धेरै छु। मायाको कुरामा चाहिँ अलि म चाहिँ त्यतातिर ध्यान दिन पाइरहेको छैन।
तपाईँको फर्स्ट क्रस कोसँग थियो?
मेरो फर्स्ट क्रस, त्यस्तो क्रस म एक्चुली केटाहरूसँग बोल्ने त्यस्तो मेरो नेचरै थिएन क्या। म स्कुलमा हुँदाखेरि पनि मैले केटाहरूसँग बोलेँ भने excuse me, thank you, sorry यस्तै भनौँ न, त्यो कुनै हुन्छ नि एउटा फ्रेन्डसिप भन्ने नै भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई क्रस भनेर त्यस्तो क्रस त हुन्थ्यो अलिअलि एक दुईवटा।
कहिले कहिले साथीहरूको अब यसो बोयफ्रेन्ड देख्दाखेरि आफ्नो पनि बोयफ्रेन्ड भइदियोस्, माया गरिदियोस्, केयरिङ गरिदियोस् भन्ने हुन्छ कि हुँदैन होला?
मलाई त्यस्तो भएन। मलाई बरु साथीहरूले चाहिँ भन्थ्यो, तँ एउटा बोयफ्रेन्ड बना, बोयफ्रेन्ड बना भन्थ्यो होइन, राम्रो हुन्छ, सजिलो हुन्छ, सपोर्ट हुन्छ भन्थ्यो। तर त्यो बना भन्ने चिज, बनाउने भन्ने चिज चाहिँ त्यो वर्ड नै मलाई मन पर्दैन थियो कि, त्यो बनाउने कुरा हो जस्तो मलाई लाग्दैन होइन। त्यो चाहिँ अब समय
भनेपछि केटाप्रति भन्दा पनि केटीप्रति बढी आकर्षित त होइन नि?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। तर एक्चुली यस्तो हो, अब राइट पर्सन हुनुपर्छ। त्यत्तिकै हावातामा कसैले प्रपोज गर्यो भन्दैमा अब एस भनिहाल्ने भनौँ न, अब नबुझिकन नचिनिकन। अब अहिलेसम्म चाहिँ मैले त्यस्तो सोचे जस्तो अब टाइपको मान्छे चाहिँ पाएको छैन। त्यही भएर पनि मैले चाहिँ अब यदि मैले बनाउने हो भने बनाउन सक्थेँ होला, तर अलिक चिनेर बुझेर राम्रो राइट टाइम जसले गर्दा चाहिँ त्यो लङ लास्टिङ होस्, बिहेसँगै हुने खालको, त्यस्तो खालको म सोध्छु।
जस्तै म्युजिक भिडियोकै कुरा गरौँ, जस्तै आफै एक्ट गर्नुभएको छ होइन,
हजुर हजुर
तपाईँले जस्तै आफूले जुन एक्टिङ गर्नुभयो, जुन वर्कसपहरू गर्नुभयो होइन, कुनै रमाइलो पल थियो कि थिएन?
हजुर हजुर
यस्तो अलिकति अहिले सम्झिँदाखेरि अलिक हाँस उठ्ने अलिकति हुन्छ नि अलिक, किनकि अब टेलिभिजन स्क्रिनमा देख्ने बित्तिकै फरक त भइहाल्छ नि होइन, पक्कै केही डिफ्रेन्स हुन्छ, ओहो अब कति कति घन्टाको जति सुटिङ थियो होइन, जसले गर्दाखेरि अब तपाईँ हुन्छ अहिले हामी 3-4 मिनट हेर्दै हामीले म्युजिक भिडियोलाई जज गर्छौँ होइन,
हजुर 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 हजुर।
कस्तो रह्यो अनुभव म्युजिक भिडियोको?
वर्कसपहरू गऱ्यौँ हामीले। म डान्सर होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले डान्सको अब क्लासहरू लिएर होइन अलिकति टाइम नै लाग्यो। र हाम्रो गम्भीर विष्ट कोरियोग्राफरज्यू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै एकदम हम्बल हुनुहुन्छ उहाँ, एकदमै त्यो हुन्छ नि नरिसाइकन झर्को नमानिकन सिकाउनुहुन्थ्यो। मैले कति कुराहरू स्टेपहरू मलाई आउँदैन थियो, त्यही पनि उहाँले एकदम डिटरमाइन्ड भएर सिकाउनु भयो। अब त्यही हो, त्यो गर्दा गर्दै अब रमाइलै हुन्थ्यो मान्छे, हँसाइ हँसाइ सिकाउनुहुन्थ्यो होइन। त्यही हो, सुटिङको टाइम त अब त्यस्तो टाइम लागेन हाम्रो
कहिले कहिले चाहिँ हुन्छ नि अब टेक खाँदाखेरि अलिकति रोमान्टिक सिनहरू अलिकति नजिक हुँदाखेरि अलिकति अप्ठ्यारो भइरहेको हुन्छ नि, त्यस्तो कुनै सिनहरू थियो जसबाट तपाईँ आफूलाई अलिकति गाह्रो महसुस रहेको थियो?
त्यो भन्नुपर्दाखेरि चाहिँ अब एक्चुली अब सुटिङको एक दिन अगाडि चाहिँ हामीले रिहर्सल गरेको थियो। मेरो सिङ्गल डान्सपछि हामीले अब जुन केटासँग गर्नुपर्ने जुन त्यो पर्फर्मेन्स थियो त्यसको लागि पनि हामीले अब रिहर्सल प्र्याक्टिस गरेको थियौँ। झन्डै झन्डै धेरै टेक खायो त्यो चाहिँ अब एकदम, किनभने म भने नि म कुनै अब केटा मान्छेको सङ्गत पनि धेरै नगरेको मान्छे होइन। अनि आफ्नो मेरो अब नर्सिङमा पनि सबै केटी साथीहरू छ होइन, अनि स्कुलमा त म बोल्दै बोल्दैन थिएँ, अनि म्युजिक फिल्डमा मात्र हो केटा साथीहरू भएको। मलाई हुन त जुन उहाँ मेल मोडल हुनुहुन्छ उहाँ मैले एकदम सबभन्दा चिनेको सबभन्दा क्लोज हुनुहुन्छ, तर पनि त्यो वेमा कहिले पनि क्लोज छैनौँ नि त हामी, एज एउटा साथीको रूपमा थियौँ। तर त्यसरी नजिक हुँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो त्यो सिनलाई चाहिँ हुन्छ नि ओके गर्नको लागि धेरै टेक लागेको थियो। त्यो चाहिँ अलि रिहर्सलको टाइममा त्यो चाहिँ रमाइलो भएको थियो।
कतिको रेस्पोन्स पाउनु भएको छ अहिले मिडियाबाट, साथी मिडियाको साथीभाइबाट कतिको रेस्पोन्स पाउनु भएको छ तपाईँले?
रेस्पोन्स एकदम राम्रो आइरहेको छ। जुन जति पनि अब मैले जब मेरो गीत भनेर यो स्टुडियोमा बजिरहेको बेलामा नि कतिपय मिडियाको सिङ्गिङ फिल्डको सिनियर दाईहरू आउनुहुन्थ्यो, उहाँहरूले पनि सुन्ने बित्तिकै ओह यो गीत एकदम राम्रो रहेछ, डान्सिङ नम्बर अलिकति हुन्छ नि मान्छेहरूको मुखमा झुन्डिने खालको, क्याची खालको, अनि त्यस्तो खालको छ भनेर त्यस्तो राम्रो रेस्पोन्सहरू आइरहेको छ। जुन श्रोताहरू दर्शकहरूले पनि एकदमै मन पराइदिनु भएको छ मेरो पर्फर्मेन्सलाई, अनि म जसरी प्रेजेन्ट भएको छु र एज अ होल मेरो सिङ्गिङ सबै कुराहरूको चाहिँ राम्रै रेस्पोन्स आइरहेको छ अहिलेसम्म।
एज अ लेडी अब कतिको गाह्रो हुँदो रहेछ यो फिल्डमा होइन, त्यस्तो कुनै दुःख पीडाहरू केही भोग्नु भएको छ कि छैन? किनकि हामी सुन्छौँ नयाँलाई एकदम प्रोत्साहन छैन, नयाँलाई गाह्रो छ भन्ने। तपाईँले चाहिँ एज अ न्यू आर्टिस्ट भइँदाखेरि तपाईँलाई चाहिँ आफूलाई कतिको सहज फिल भयो यो field?
New artist as a lady भन्नुपर्दाखेरि चाहिँ अब एज अ लेडी मलाई अब घरबाट सपोर्ट छ होइन, मेन कुरा घरमा सपोर्ट हुँदैन भन्ने कुरा हो, घरबाट मलाई सपोर्ट नै छ भनौँ न, धेरै सपोर्ट छ। र अब एज अ न्यू आर्टिस्ट चाहिँ अभियसली गाह्रो हुन्छ, तर मलाई स्ट्रगल चाहिँ मेरो नर्सिङ प्रोफेसन र त्यो सिङ्गिङसँगै लाँदाखेरि चाहिँ गाह्रो भएको हो, धेरै गाह्रो भएको थियो। मेरो हेल्थ धेरै कुराहरू अल्टर भएको थियो। टाइम मैले भने जस्तो अब म्युजिकमा जति म इन्ट्रेस्टेड थिएँ, जति मैले सिक्नुपर्ने त्यति सिक्न पाइरहेको थिइनँ। त्यो चाहिँ हो, अलिकति ड्युटी गर्दै सिक्न जान्थेँ क्लास, नाइट ड्युटी गर्दै हिँड्थेँ, नाइट ड्युटी गर्दै अब म्युजिक कामहरूमा हिँड्थेँ, त्यो गाह्रो भयो। तर अब जब प्रमोसनको कुरा आउँछ होइन, म्युजिक जुन मिडियामा पुर्याउने त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। त्यसको लागि चाहिँ मलाई अब त्यस्तो गाह्रो भएन, किनभने मैले म्युजिक जोय मिडियासँग मैले डिल गरेँ, उहाँहरू जस्तो मान्छे पाएँ होइन, म्युजिक जोय जस्तो मिडिया मैले जब पाएपछि मलाई त्यस्तो गाह्रो भएन, किनभने उहाँहरूले सबै मिडियासँग कसरी लिङ्क गर्ने, कुन वेबाट जाने, कसरी जाने भन्ने कुरा सबै उहाँहरूले फेसिलिटेट गर्नुभयो होइन। त्यही भएर मलाई खासै गाह्रो भएन, एकदमै कोअपरेट गर्नुभएको छ, एकदमै हेल्प गर्नुभएको छ मलाई। अब एफएममा, टेलिभिजनमा होइन, सबैतिर चाहिँ मेरो गीतलाई चाहिँ कसरी प्रमोट गर्ने भनेर उहाँहरूले मलाई धेरै धेरै सपोर्ट गर्नुभएको छ।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा यस सङको जुन अडियो मेकिङदेखि मलाई भिडियोसम्म साथ दिनुहुने सबैजनालाई, सबै भनौँ न जुन मसँग आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, मेरो साथीहरू, मेरो फ्यामिली, सबैजनालाई सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। यस म्युजिक भिडियोको डिरेक्टर, तिम्रो मायामा मेरो गीतको म्युजिक भिडियो डिरेक्टर गम्भीर विष्ट हुनुहुन्छ, कोरियोग्राफर, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। मोडल गौरव जङ्गराना हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। र जुन सिङ्गिङमा मेरो गुरुहरू हुनुहुन्छ करणराज कार्की, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। र शिवराज पौडेल र मेरो गुरुहरूको आशीर्वादले गर्दाखेरि मैले अहिलेसम्म केही हदसम्म मैले अगाडि बढ्ने प्रेरणा पाएको छु। र सबैजनालाई सम्झिन चाहन्छु र सबै एमजे इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो नयाँ गीत तिम्रो मायामा यहाँहरूमाझ आइसकेको छ। म्युजिक भिडियो राम्रै भइरहेको छ, यहाँहरूले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। कस्तो छ के छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र म्युजिक जोय इन्टरटेनमेन्टलाई thank you so much भन्न चाहन्छु। र नेपाली म्युजिक इन्डस्ट्री माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
Thank you रेनुकाजी, तपाईँले आफ्नो एकदम अमूल्य समय दिनुभएको, यहाँलाई धेरै धेरै बधाई र शुभकामना र म्युजिकल करियर अझै फलोस् फुलोस्, यहाँलाई धेरै श्रोता दर्शकको माया पाओस्, हामी त्यही भन्न चाहन्छौँ।
Thank you so much, thank you so much. यहाँहरूलाई पनि मेरो कुराहरू राख्ने मौका दिनुभयो र यहाँहरूले चाहिँ मेरो म्युजिक भिडियोको बारेमा के भन्ने मौका दिनुभयो र म्युजिक जोय इन्टरटेनमेन्ट एकदमै सपोर्टिङ मिडिया हो र एउटा मिडियम कसरी जाने भन्ने कुरामा चाहिँ धेरै फेसिलिटेट गर्नुहुन्छ र त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.